डिसेम्बर 3, 2019, 13औं संस्करणको दक्षिण एसियाली खेलकुदमा नेपाली महिला टिमले ऐतिहासिक रजत पदक जितेको थियो। भारत विरुद्धको फाइनलका दुईवटा सेट सुरुमै हारिसकेको नेपाल वुमन्स नेसनल टिम कसैले नसोचेको कमब्याक गर्न सफल हुन्छ। चेलीहरूले खेललाई पाँचौं सेटसम्म पुर्याए, तर इन्टरनेसनल स्टेजमा त्यतिखेर बिग म्याचको अनुभव नेपाललाई एकदमै कमै रहेको थियो। अनुभव र एक्सपोजरमा कमी हुँदा नेपालले अन्तिम सेटमा पनि भारतलाई नतिजा सुम्पिन पुग्यो। जित निकाल्न सकेन, गोल्ड मेडल जित्न सकेन। तर नेपालले यो पहिलो पटक थियो इतिहासमै जब भारतलाई कुनै पनि सेटमा हराएको थियो। क्या क्रेजी फाइनल थियो, क्या क्रेजी कमब्याक थियो, त्यो अझै पनि गुजबम्स हामीलाई आउँछ। भलै त्यो बेला फाइनल गुमेको होस्, तर जब यही टिम अलिकति पछि परिपक्व बन्दै गयो, कालान्तरमा दुई पटक काभा च्याम्पियन पनि बन्यो। काभा वुमन्स नेसन्स लिगमा नेपालले त्यही भारतलाई इतिहासमा पहिलो पटक 3-2को सेटमा पराजित पनि गर्यो र बदला पनि पुरा गर्यो। यो सबै ट्रान्सफर्मेसनको लागि मुख्य प्रशिक्षक जगदीश भट्टले लिएको युवा खेलाडी र फिटनेस केन्द्रित रणनीति प्रमुख कारण रहेको थियो। सम्झिनुहोस्, जब 2013मा साउथ एसियन गेम खेल्ने टिमको जब अनाउन्समेन्ट भएको थियो, भलिबल वृत्तमा भूकम्प गयो। हेड कोच जगदीश भट्टले ठुलो ठुलो आलोचना खेप्नु पर्यो। उनले तत्कालीन नेपाली टिमका कप्तान विनिता बुढाथोकी थिए, भाइस क्याप्टेन मन्जु गुरुङ, कोपिला उप्रेती, नेबिका चौधरी, मनिषा चौधरी, निता शाह लगायतका धेरै खेलाडीहरू, यी यस्ता खेलाडीहरू हुन् जो लामो समयदेखि खेलिरहेका थिए। 13औं सागको क्लोज क्याम्पमा नै उनीहरूलाई राखेनन्। त्यसले एकदमै ठुलो तरङ्ग पैदा भयो। आलोचना मात्र होइन, गालीसम्म मात्र होइन, दबाब, यति लामो योगदान दिएका सिनियर खेलाडीहरूलाई छाडेर चाहिँ बच्चा बच्चीहरूलाई बटुलेर जगदीशले भलिबलै डुबाउने भयो भनेर सबैले प्रश्न गरे। तर उनी आफ्नो निर्णयबाट हलचल भएनन्। उनले टिममा ठुलो हेरफेर चाहेका थिए, अनुभवी भन्दा पनि युवा खेलाडीहरूमाथि दाउ खेलेका थिए। सन् 2019को अप्रिलमा भएको आठौँ राष्ट्रिय खेलकुदको प्रदर्शनको आधारमा नै जगदीश भट्टले युवा खेलाडीहरू र फिटनेसलाई प्राथमिकता राखेर टिम बनाए। उषा भण्डारी, निरुता ठकुन्ना, कामना विष्ट, पुनम चन्द लगायत थुप्रै युवाहरूलाई पहिलो पटक टिममा बोलाएका थिए। साग आउन एक महिना मात्र बाँकी थियो। त्यसअगाडि नेपाल बङ्गलादेशमा चाहिँ एसियन सेन्ट्रल जोन भलिबल खेल्न गयो। धेरैले हेर्न चाहेका थिए कि यो बच्चा टिमले के गर्ला त, तर युवा खेलाडीहरूले भने विश्वास टुट्न दिएनन् र जगदीश भट्टको त्यो निर्णयलाई सही साबित गरिदिए। नेपालले फाइनलमा माल्दिभ्सलाई 3-0को सोझो सेटमा हराउँदै उपाधि पनि जितेको थियो। सायद आलोचकहरूले त्यो बेला जवाफ पाए। नोट गर्नुहोस्, नेपाली वुमन्स भलिबलको हिस्ट्रीमा इन्टरनेसनल लेभलमा जितेको यो पहिलो ऐतिहासिक उपाधि थियो नेपालको। हेर्नुहोस्, म त अझ भलिबलमा पछाडि जोडिएको मान्छे होइन, तर पत्रकारिताको नजरले पनि बाहिरबाट हेरेको अलिकति पहिल्यैबाट हो। मलाई थाहा छ धेरैजनालाई यो कुरा मनपर्ने छैन होइन, किनकि जगदीश भट्टलाई सबैले रुचाउँदैन। हेर्नुहोस्, उनको स्वभाव, उनी यस्तो पात्र हुन् जसलाई धेरैले रुचाउँदैनन्, यो सत्य हो। तर फ्याक्टलाई फ्याक्टको हिसाबले हेर्नु हामी मिडियाकर्मीको कर्तव्य हुन आउँछ। एन्ड फ्याक्ट is, सन् 2013मा कोच बने यता नेपाली महिला भलिबल सँगसँगै धेरै हदसम्म खेलाडीहरूको आइडेन्टिटी पनि जगदीश भट्टले बदलेका छन्। उनी प्रशिक्षक बनेर आउनु अगाडि नेपाललाई भारत विरुद्ध एउटा सेटमा लगभग 9-10 अङ्क, दोहोरो अङ्क छुन या त्यो कटाउन कठिन पर्थ्यो। माल्दिभ्स, श्रीलङ्का जस्ता टिमले अत्यन्तै ठुलो चुनौती दिन्थे। तर जगदीश आएर उनले नेपाललाई जित्न सिकाए। महिला भलिबललाई सफलता र लोकप्रियता दुवै मिलेको थियो। हो, यसमा केही विरोधाभास अवश्य पनि छन्। अरू प्रशिक्षकले तयार गरिदिएको खेलाडीहरूबाट जगदीश भट्टले जितेको भन्ने तर्कहरू पनि धेरै आउँछन्। तर म तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, राष्ट्रिय टिमको प्रशिक्षकले गर्ने नै त्यही हो। हेर्नुहोस्, स्पोर्ट्सको नेचर त्यही नै हो। स्पोर्ट्स कसरी चल्छ भन्दा एउटा नर्मल इक्जाम्पल दिन्छु है त। सवाल मेस्सीलाई कुन प्रशिक्षकले जन्मायो भनेर हुन्छ? हुँदैन नि। तर अर्जेन्टिनाले विश्वकप जित्दा उनका प्रशिक्षक को थिए? स्कलेनी। अब अरू कसैले बनाइदिएको मेस्सीको कारण स्कलेनीले जिते भनेर उनलाई कहिले डिसरिगार्ड गरिन्छ? गरिँदैन नि। हो, रणनीति उनको, टिम पनि उनको। संसारभरि हुने यस्तै हो। फेरि यसबाट ती अरू प्रशिक्षकहरूलाई बिर्सने भन्ने हुँदैन। हेर्नुहोस्, त्यसैले त मेस्सीलाई फुटबलको एफ सिकाउने साल्भाडोर एप्रिसियो पनि त्यति नै महत्त्वपूर्ण छन् जति वर्ल्ड कप जित्ने स्कलेनी। यो रेफरेन्स मैले दिएको धेरैले बुझिसक्नुभयो होला। कुरा नेसनल टिमका हेड कोचको हो, कुरा उनको रोलको हो। हेर्नुहोस्, कुनै पनि टिममा। त्यसैले राष्ट्रिय टिम र क्लबलाई भने फरक फरक राखेर हामीले हेर्नुपर्ने हुन्छ। संसारभरिको स्पोर्ट्सको रीत यही हो। क्लबका प्रशिक्षकहरूले खेलाडी उत्पादन गर्छन् अनि राष्ट्रिय टिमका प्रशिक्षकले तिनै खेलाडीहरूबाट राम्रा खेलाडीहरू छानेर चाहिँ देशलाई जिताउने उनीहरूको ड्युटी हो। यस ड्युटीमा, यस मामलामा जगदीश भट्ट नेपालको लागि सफल देखेका छन्। भावनामा बगेर होइन, मेरिटको आधारमा टिमलाई उथलपुथल गराउने निर्णय क्षमता उनीसँग छ, जुन सामान्यतया सबै प्रशिक्षकसँग हुँदैन भन्छु मैले। भिडभन्दा अगेन्स्ट गएर, सबैले सोचेको भन्दा विपरीत सोचेर, उनको सफलताको सूत्र पनि यही हो जस्तो लाग्छ मलाई। यसो एनालाइज गऱ्यो भने यदि उनलाई लाग्छ कि यो खेलाडी फिट छैन, उसले अब मैले सोचे जति दिन सक्दैन, चाहे जति ठुलो नाम किन नहोस्, उनले चेन्ज गरिदिन्छन्। भलै गालीको वर्षा पनि पाउँछन्। यदि भर्खरको कुनै युवा खेलाडीले सम्भावना देखाइरहेको छ भने त्यसलाई तुरुन्तै टिममा लिने रिस्क लिन पनि उनी डराउँदैनन्। त्यसको उदाहरण हो सन् 2013 माल्दिभसँगको पहिलो मैत्रीपूर्ण खेल उनको लागि पनि पहिलो थियो र पहिलो खेलमा नै उनले आफ्नो करियरको, कोचिङ करियरको अहिलेकी चर्चित स्पाइकर प्रतिभा मालीलाई उनले नेसनल टिमको डेब्यू दिन्छन्। सोच्नुहोस्, त्यति बेला प्रतिभाको उमेर कति थियो? मात्र 13 वर्ष। सरस्वती चौधरी भन्नुहोस् तपाईँ, अब त्यसपछि एकदमै सानो उमेरमा उषा भण्डारी जस्ता खेलाडीहरूलाई मौका दिए। अनि त हामीले निरुता ठकुन्ना, पुनम चन्द, कामना विष्टहरू जस्ता नेसनल टिममा तहल्का मचाएका पछिल्लो जेनेरेसनका धेरै खेलाडीहरू देख्यौँ। हो, कुनै बेला उनीहरू एकदमै युवा थिए, एकदमै रिस्की मुभ थियो उनीहरूलाई टिममा ल्याउनु। कुनै पनि स्पोर्ट्सको एथलेटमा पोटेन्सियल हुनु त्यो एउटा कुरा, तर पोटेन्सियललाई चिनेर थ्राइभ गर्ने अवसर दिनु पनि अर्को महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, भले उनको निर्णयमा तत्कालमा धेरै आलोचनाहरू हुन्छ, यो के गर्यो यसले, जगदीशले के गर्यो यस्तो भनेर मान्छेहरू क्वेसन गर्छन्, तर युवा खेलाडीहरूलाई ग्रुम गर्न उनी जोखिमपूर्ण कदम चाल्छन्, त्यो रिस्क लिन्छन्। त्यही जोखिमपूर्ण कदमबाट अन्ततः हेर्ने हो भने अहिलेसम्म महिला राष्ट्रिय टिमलाई नै फाइदा पुगिरहेको हुन्छ। नपत्या इतिहास पल्टाएर हेर्नुहोस्, ती ट्रफीहरूले नै धेरै कुराहरू भन्छ, ती हिस्ट्रीले नै धेरै कुरा भन्छ। अब यति लामो रेफरेन्स मैले आज दिनुको कारण के हो भन्दाखेरि एकपटक फेरि पनि इतिहासले जगदीश भट्टलाई त्यही मोडमा उभ्याएको छ। हेर्नुहोस्, समयले फेरि उनीबाट त्यो जोखिमपूर्ण कदम चाल्नको लागि आह्वान गरिरहेको छ समयले। भले उनले अहिले पनि आलोचना र गालीको सामना गर्नु नै पर्नेछ फेरि पनि, तर यसपटक उनले सधैँ लिने त्यो जोखिम के उनको पक्षमा जाला या नजाला त, त्यो त वैशाखमा हुने काबापछि हामीले थाहा पाइसक्नेछौँ। कन्टेक्स्ट के को रहेको छ बुझिसक्नुभयो। अहिले राष्ट्रिय टोलीको प्रशिक्षण जारी छ, त्यसका लागि उपलब्ध जति पनि खेलाडीहरू छन् ती सबैलाई बटुलेर उनले एउटा टिम बनाएर प्रशिक्षण दिइरहेका छन्। अब कुरा कहाँबाट आयो भन्दा जब ट्रेनिङको फोटोहरू बाहिर आयो, पुनम चन्द, कामना विष्ट, सलिना बुढा मगर अनि मुख्यतया अरुणा शाही, यी खेलाडीहरूलाई लिएर चाहिँ समर्थकमा व्यापक बहस सुरु भइसकेको छ। बहस सुरुका केही ट्रेनिङ सेसनहरूमा पुनमलाई देखेका समर्थकहरूले पछि जब फुल स्क्वाडको फोटोहरू आयो त्यति बेला पुनमलाई देखेनन्, कामना विष्टलाई हङकङ गइरहेको देखे, सलिना बुढा मगरलाई ट्रेनिङमै देखेनन् र सबैभन्दा इम्पोर्टेन्ट टपिक त राष्ट्रिय टोलीकी कप्तान अरुणा शाही बिना नै नेसनल टिमले ट्रेनिङ गरिरहेको छ। बुझ्दै हुनुहुन्छ आखिर के हो त यो? सबैलाई लाग्नु स्वाभाविक नै हो, के भइरहेको छ यो सबै, होइन? यो किन भइरहेको छ त? अब के हुने हो त नेसनल टिमको, होइन? के अब यहीँ जति पनि खेलाडीहरू छन् केही खेलाडीहरूलाई नेसनल टिममा देख्न नपाइएला त? धेरै समर्थकहरूको मनमा उब्जेका प्रश्नहरू नि हो, मलाई थाहा छ। हुन त मेरो काम उत्तर दिने हो, होइन? खोजेर उत्तर दिने हो, सिनारियो कस्तो छ डिस्क्राइब गरिदिने हो र आज मैले यही गर्नेछु है त। मैले यहाँ आफूले दाबी गर्ने वा ठोकुवा गर्ने केही पनि होइन, बस अलिअलि जानकारीहरू बटुलेको छु, त्यही अनुसार विश्लेषण गरिदिने मात्रै हो। बाँकी त सबै कुरा समयको हातमा छ अनि बाँकी स्वयं तपाईँको स्वविवेकमा पनि है, फ्यानहरूको पनि। अब तपाईँले कसरी बुझ्नुहुन्छ भन्नेमा चाहिँ हो डिपेन्ड गर्छ है। म भने अहिलेसम्मको रिसर्चको आधारमा सिनारियो के छ म तपाईँलाई डिस्क्राइब गरिदिन्छु है त। पहिला पुनम चन्दको कुराबाट सुरु गरौँ। भिडियोलाई त लाइक गरिसक्नु होला नि होइन, सब्सक्राइब पनि गर्नुहोस् है। One of the most useful player, 100% कमिटमेन्टको साथमा खेल्ने खेलाडी, स्क्वाडमा one of the most senior पनि हुन् पुनम चन्द। उनी सुरुमा ट्रेनिङमा थिएन, हामी सबैले देख्यौँ, तर समस्या कहाँ आएर आइपुग्यो भन्दा उनलाई हामीले एकाएक देखेनौँ। कारण के हो भन्दा अहिले धेरै खेलाडीहरू विदेश गइरहेका छन्। हेर्नुहोस्, खेलाडीहरू अस्ट्रेलिया गइरहेका छन्। अझ मैले प्राप्त गरेको जानकारी अनुसार चाहिँ पुनम चन्दले पनि आगामी भविष्य आफ्नो अब अस्ट्रेलियामै खोजिरहेकी छिन् भन्ने छ, यो जानकारी पाएको छु। तसर्थ यदि पुनम ढिलो चाँडो जानु नै छ भने अब उनको ठाउँमा कोही युवा खेलाडीहरूलाई ग्रुम गरौँ न त, होइन? तयार गरौँ बरु युवा खेलाडीहरूलाई, भविष्यमा त्यो गऱ्यो भने बरु फाइदा होला। त्यो रणनीति चाहिँ नेपालले अपनाएको देखिन्छ। तसर्थ अब पुनम चन्द नेसनल टिममा देखिने छैनन् कम्तीमा अहिलेसम्मको लागि है त। अहिलेसम्मको लागि चाहिँ सिनारियो त्यही छ पुनमको केसमा। अब जहाँसम्म कप्तान अरुणा शाहीको कुरा रहेको छ, हो उनी अहिले पनि क्याप्टेन नै हुन् देशको, होइन? केही आधिकारिक आएको छैन। एक त लेजेन्ड खेलाडी, नेपालको सर्वाधिक सफल कप्तान, उनी जस्तो प्लेमेकर, त्यो लिडर कमै मात्र छन् हिस्ट्रीमा। हामी सबैजना फ्यान, अति नै ठुलो लेगेसी छ उनको। अहिले उनी नेसनल टिमको ट्रेनिङमा नदेखिनुको कारण चाहिँ कन्फर्म त छैन 100% यही हो भनेर। अरुणाको पनि पछिल्लो समय गन्तव्य अस्ट्रेलिया नै हुँदैछ कि भन्ने चर्चा भने चल्दै आइरहेको छ। यो एउटा कारण हुनसक्छ, तर एकमात्र कारण भने पक्कै होइन। फेरि नेपालकै गोल्डन सेटर अहिले 31 वर्षकी भइन्, यदि म रङ छैन भने है, अझै तपाईँहरूलाई एकुरेट एज थाहा छ भने त्यो प्लिज मलाई सच्याउनु होला। जे होस्, उनको यो प्राइम जुन छ नि, प्राइम आफ्नो फर्म थियो नि अरुणा शाहीको, त्यो फेड हुने समय हो यो। पछिल्लो समय पनि हामीले ख्याल गरेका छौँ कोर्टमा कमै मात्र देखेकी छिन्। बिस्तारै उनको त्यो लेगेसी बोक्न सक्ने युवा सेटरहरूको उदय पनि भइरहेको छ। उनीहरूलाई पनि अब फुल गेम टाइम दिनुपर्ने बेला आइसकेको छ, होइन? अनि एसोसिएसनसँग पनि मलाई लाग्छ यो बिचमा चाहिँ अरुणा शाहीको कोअर्डिनेसन त्यति राम्रोसँग भइरहेको छैन कि जस्तो लाग्छ। अरुणा बिना जानकारी नै हामीलाई नभनेर नै अस्ट्रेलिया गयो कि भनेर स्टेटमेन्ट त स्वयं अध्यक्षज्यूबाट नै अस्ति कता कता आएको थियो, देख्नुभयो होला तपाईँहरूले। अब यो कतिको सत्य हो त्यो पनि म उहाँहरूलाई नै छोडिदिन्छु, उहाँहरूलाई नै थाहा होला कतिको सत्य हो, होइन? तर हामी सबैले त के बुझ्न पाइयो भन्दा, हामी सबैले यसबाट के बुझ्छौँ भन्दा अब नेपालको महिला भलिबल अरुणा शाही बिना नै अगाडि बढ्ने तयारी गरिरहेको छ। यति भनेर बुझ्न केही पनि कठिन छैन हामीलाई। त्यही त भएन होइन, सिधा सिधा बुझ्ने त अहिले तपाईँ हामीले त यो सबै सिनारीबाट। यदि यस्तो हो भने मेरो व्यक्तिगत सुझाव भनौँ या है मेरो चाहना, लेजेन्डलाई विदाई गर्नु नै छ भने प्रपर फेयरवेल सहित विदाई गर्नु उपयुक्त देखेको छु मैले। हो, हामीलाई थाहा छ एक न एक दिन अरुणा शाहीले पनि आफ्नो बुट, आफ्नो जर्सी थन्काउनु पर्नेछ, होइन? त्यो दिन त आउने नै छ, सधैँभरि त खेलिरहन सम्भव पनि हुँदैन कसैले। सो यदि त्यो दिन अहिले नै हो भने किन काबामा घरेलु समर्थकहरूको अगाडि मजाको फेयरवेल उनलाई नदिने त?
यस्तो मलाई लागेको छ। फेरि अब बाँकी त किनकि सम्मानजनक बिदाई डिजर्भ गर्छिन् उनी, बाँकी त हेरौँ। अर्की हुन् भर्सटाइल खेलाडी कामना बिष्ट। उनको सवालमा भने फिटनेसलाई यहाँ प्रमुख कारण मानिएको छ मेरो जानकारी अनुसार। अलिक इन्जर्ड पनि थिइन् रे पछिल्लो समय। अब हङकङ खेलेर आइसकेपछि चाहिँ लिगमा उनको प्रदर्शन कस्तो हुनेछ, त्यसको आधारमा फिटनेसको अवस्थालाई हेरेर नेसनल टिममा फेरि राख्ने नराख्ने निर्णय नेपालले गर्नेछ। फेरि यो सबैको बिचमा अझ एउटा अर्को सिनारियो के छ भन्दा एनपिसीले कस्तो भूमिका खेल्छ भन्ने पनि उनको टिम जुन छ नि, किनकि एनबिएल लिग त एकदमै इम्पोर्टेन्ट हो पुलिसको लागि। सो पुलिसको टिम र कामना बिचको म्युचुअल अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ त, त्यसकै आधारमा पनि धेरै कुराहरू डिसाइड त होलान्। यदि लिग खेल्न सकेको खण्डमा कामनाले राम्रो गरिन् भने चाहिँ उनी नेसनल टिममा फेरि फर्किन सक्छिन्। बाँकी त वेट एन्ड वाच हो, उनको केसमा चाहिँ सिनारियो यही प्रकारको रहेको छ। अब युवा स्पाइकर सलिना बुढाको लागि, उनको लागि त केही छैन हेर्नुहोस्, समय प्रशस्त छ, उमेर छ, उनको एसईईको एक्जामको कारण अहिले उनी टिममा नपरेको हुन्। यद्यपि अब सिधै आउनेछिन्, लिगमा आउनेछिन्, लिगमा यदि राम्रो प्रदर्शन गरिन् भने उनलाई नेसनल टिममा बोलाइनेछ, त्यसमा कुनै पनि दुई मत छैन, किनकि she is the future, हामीलाई थाहा छ यो कुरा होइन, सलिना बुढा मगर। अब हामी के बुझौँ भन्दा महिला भलिबल अब फेरि पनि एउटा अर्को ट्रान्जिसन फेजमा छ हेर्नुहोस्, उतार चढावपूर्ण अवस्थामा छ। सिनियर खेलाडीहरू विदेश पलायन हुने र युवा खेलाडीहरूलाई मौका दिनुपर्ने यो चक्र चल्दैछ। अनि यो सबैको विषयमा मैले हेड कोच जगदीश भट्टलाई सोधेको थिएँ, राष्ट्रिय टिममा के भइरहेको छ गुरु, के सिनियर खेलाडीहरू अब टिममा पर्दैनन् त, के भइरहेको छ बाहिर, यो सबै हल्ला आइरहेको छ। उनले भने मैले बोल्न मिल्दैन भाइ, केही पनि मैले जबरजस्ती गर्ने कुरा पनि आएन, बस एउटा लाइन चाहिँ बोले, भाइ हेर्नुहोस् केहीका बाध्यता छन्, केहीका स्वेच्छा, जसका कारण रोक्न सकिँदैन सबैलाई, जो देशमै बसेर खेल्छु भन्छ उसलाई नै हामीले प्राथमिकतामा राख्नुपर्छ, यति बुझ्नुहोस्। मैले फेरि आउने 10 वर्षको लागि चाहिँ टिम तयार गर्दैछु, बस उनले मलाई भनेको एउटा लाइन नै हो, बाँकी त बोल्न मिल्दैन भने। अब म यसमा आफ्नो ओपिनियन केही पनि दिन्न, किनकि त्यो तपाईँको जिम्मेवारी। नेपालको महिला भलिबल हरेक कालखण्डमा एउटा उतार चढावबाट अगाडि बढ्ने गरेको इतिहास छ। स्क्वाडलाई चेन्ज गर्ने यो सिलसिला जुन छ, जगदीश भट्टको स्टाइल जुन छ, हामी सबलाई थाहा छ, पहिला पनि देखेका छौँ। सिनियर खेलाडीहरूलाई रिप्लेस गर्न युवाहरू आउँछन्, अहिले युवाहरू आएका छन्, केही समयपछि उनीहरूलाई रिप्लेस गर्न अरू तयार हुन्छन्। यो स्पोर्ट्स हो हेर्नुहोस्, स्पोर्ट्स यसरी नै चल्छ र चल्नु पनि पर्छ। तर अपवाद केही छ भने नेपाली वुमेन्स भलिबलमा त्यो हो नेपाली खेलाडीहरू र अस्ट्रेलियाको सम्बन्ध। नयाँ सरकार छ, सबैभन्दा बढी आशा गरिएको सरकार, अब त आउने पुस्ताले सरस्वती, प्रतिभा, साफिया, रवि, रबिन वा मानबहादुर चाहिँ नेपालको जर्सी त्यागेर विदेशी हुनुपर्ने स्थिति चाहिँ नआओस्, यो चाहिँ अन्त्य होस् भन्ने हामी सबैलाई लाग्छ, हामी सबैको चाहना त्यही छ। राष्ट्रिय खेल हो, सरकारको खेल हो, यसको मतलब राज्यको खेल हो, राज्यकै दायित्व हो कि भलिबललाई अरू स्पोर्ट्स चाहिँ नसम्झिकन यसलाई सिधै सरकारले नै आफ्नै अन्तर्गतमा आफूले ग्रुम गराउनुपर्छ। हेर्नुहोस्, यहाँ फिफाले पैसा दिँदैन, न त आइसिसीले पैसा दिन्छ। भलिबल तपाईँको खेल हो, म राज्यलाई भन्दैछु, तपाईँको खेल हो, तपाईँले यसको जिम्मेवारी लिनुपर्छ। खेलाडीहरूलाई मन्थली स्यालेरी तपाईँहरूले दिनैपर्छ। नेपालको भलिबल खेलाडीहरूलाई तपाईँहरूले आफ्नो राज्यको अरू निकायको कर्मचारीहरू हुन्छन् नि, त्यही अनुसारले तपाईँहरूले ट्रिट गर्नुपर्छ। हेर्नुहोस्, किनकि राज्यको खेल हो नि त यो, राष्ट्रिय खेल हो नि त भलिबल। सो यो मेरो अनुरोध भयो प्रधानमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू र राखेपमा आउने अब बाँकी पदाधिकारीहरूलाई। सो यो रहेको थियो मेरो यो नेसनल टिमको ट्रान्जिसन फेज। यसमा जगदीश भट्टको स्टाइल अहिलेसम्मको, उनको हिस्ट्री, ब्याकग्राउन्ड र अब आउने फ्युचर कस्तो हुनेछ र अरुणा, पुनम, कामना र सलिनाहरूको खास केस के हो त, यसको बारेमा अलिक डिस्क्राइब गर्ने कोसिस गरेँ। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई, आफ्नो धारणाहरू के छ, राय के छ, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। हामी यसरी नै तपाईँहरूसँग बारम्बार म जोडिनेछौँ, हाम्रो सम्बन्ध त जारी नै रहनेछ। Thank you very much.